मान्छेको बुद्धि नाश कसरी हुन्छ त? बुद्धि नाश कसरी हुन्छ? अघिल्लो श्लोकको आधा मात्र अर्थ थियो भने अब यो श्लोकमा पूर्ण अर्थ छ त्यसको। क्रोधात भवति सम्मोह। जब क्रोध मान्छेलाई धेरै हुन्छ, एकदमै सम्मोह, मान्छेले मोहमा एकदम लिप्त भइसकेको हुन्छ त्यति बेलासम्म। जब क्रोध आउने, जुन विषयलाई जानेर चाहेर पाउँदैन तब क्रोध आउँछ। त्यसपछि मान्छेलाई त्यसमा यति धेरै मोह हुन्छ, कसले झगडा गर्यो, केही भनिदियो, आफ्नो मान प्रतिष्ठाको लागि बसेको छ भने क्रोध आउँछ र ती आफ्नो मान प्रतिष्ठालाई जोगाउनको लागि सम्मोह हुन्छ। सम्मोह, सम्मोहात स्मृति विभ्रम। जब सम्मोह हुन्छ नि, खानापट्टि, लाउनपट्टि, मान प्रतिष्ठापट्टि, धनपट्टि, र जब त्यो कुराबाट मिल्दैन हैन, स्मृति विभ्रम, बुद्धिले काम गर्न सक्छ, छोड्छ। मैले गर्नुपर्ने वास्तविक यो कुरा, यो शरीरको वासनालाई पुर्याउनको लागि म यहाँ आएको होइन। शरीरको वासना मात्र ठुलो कुरा होइन, शरीरमा लगाएको मात्र राम्रो होइन, शरीरलाई खाएको मात्र राम्रो होइन, वास्तविक यो कुरा त यो शरीर पोषण गर्नको लागि मात्र हो भनेर जब भुल्छ, आफ्नो मान प्रतिष्ठा र आफ्नो खाना, आफ्नो व्यवहारहरूमा मात्र मान्छेले विचार गर्छ, स्मृति विभ्रम, आफ्नो बुद्धिलाई विभ्रम गर्छ, भ्रमित गर्छ, बुद्धि नै सोच्न सक्ने क्षमता नै कम गर्छ मान्छेले। स्मृति भंसात बुद्धि नाश हो। जब स्मृति बुद्धिले नै काम गर्न छोड्छ नि र बुद्धि यताउता आफ्नो त्यसबाट विचलित हुन्छ र बुद्धि नाश, बुद्धिको नाश हुन थाल्छ बिस्तारै बिस्तारै, धार्दै धार्दै थाहा नपाइकन बुद्धि नाश हुन थाल्छ। बुद्धि नाशात् प्रणश्यति। जब मान्छेको बुद्धि नै नाश हुन्छ भने मान्छे यस्तो कुमार्गमा लाग्छ, नराम्रा नराम्रा बाटाहरू लिन्छ हैन। जस्तो अहिले राजनेताहरूले गरिरहेका छन्, आफ्नो मान प्रतिष्ठाको लागि, आफ्नो सत्ताको लागि उनीहरू लडिरहेका छन्। जब उनीहरूले पाउँदैन, नराम्रो नराम्रो चाल जाल झेल गर्छन् र त्यो बुद्धि नाश भइसकेका जाल झेलले आफ्नै पतित हुन्छ। त्यस्तै प्रकारले आफ्नो बुद्धि नाश नै भइसकेपछि व्यक्ति अन्तिममा गएर अवश्यमेव पतित हुन्छ, नाशै भएर जान्छ, उसको समूल नाश हुन्छ भनेर भनिएको छ। जस्तो प्रकारले एउटा बाँसको झारीमा एउटा सुकेको पत्ताले जसरी बाँसलाई नाश गरिदिन्छ पुरै बाँसको जङ्गललाई, त्यसरी नै आफ्नो क्रोधले, आफ्नो मस्तिष्कलाई बिगारेको क्रोधले अन्तिममा त्यही व्यक्तिलाई नै नाश गरेर जान्छ। राधे राधे।